हामी डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो मम्मीहरू हेलो सुरक्षा कस्तो फिल भइरह। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। नि के छ मेरो युट्युब फ्यामिली आराम कुशल एन्ड सन्चै छ होला भन्ने आशाको साथ आजको अर्को न्यू डे न्यू ब्लगको स्टार्ट गरिसकेको छु। अनि कहाँबाट त घरबाटै बिहान बिहान हेर्नु न साथी, 6 बजिसक्यो। बिहान बिहान भन्दा 6 बजिसक्यो, म 6 बजी आइपुग्छु भनेर उहाँ गफ हान्यो भनेर 6 बजिसकै भर्खरै छु। म चाहिँ एकदम फुल एन्ड फाइनल तरिकाले रेडी भएँ। हिजोको भेस्ट, हिजो किनेर ल्याएको भेस्ट पनि लगाइरहेको छु, तर यो ज्याकेट लाउनै पऱ्यो। यहाँनिर कस्तो देख्यो भनेर चाहिँ म भरे अब यो उहाँ गएर अनि खोलेर देखाउँला है साथीहरू। अहिले त जाडो हुन्छ, यतिले पनि थाम्दैन होला अहिले गाडीमा जाँदा त, त्यही पनि अब ठिकै छ नि। यता पेन्टको मुनि पनि मैले सुरुवाल त लगाएको छु। अनि त्यसपछि अनि हिजो त मैले भनेको थिइनँ नि त कहाँ जान आँटेको भनेर। अनि आज चाहिँ हामी जान आँटेको पिकनिक उहाँ माइतपट्टिबाट। अनि मलाई हिजै आइज भन्दै हो नि त, अनि हिजै बुवाहरू पनि हिँड्नुभयो नि त, अनि 3 बास हुन्छ भनेर मैले चाहिँ बिहानै आउँछु भनेको थिएँ। 6 बजी चाहिँ ठ्याक्क आइपुग्छ भने 6 त ठ्याक्कै बजिसक्यो, हिँडेको छैन, छोरी उठेको छैन। मेन चाहिँ जाने मान्छे यहाँ चाहिँ नि यिनी उठेकै छैनन्। म त पुरै रेडी भएन, अब अर्कै मान्छे उठ्नु भएको छैन। अनि पिकनिक जान आँटेको। अनि पिकनिकको लागि यत्रो उतो भन्नुहुन्छ होला, चट्ट लाएर यसो होइन राम्री भएर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ लुगा किनेको अरे क्या। भन्दा पनि किन्नै परेको छ, यस्तो पेन्टहरू थिएन नि त। अनि पिकनिक जाँदा हल्का पेन्ट लाएरै जाउँ भन्ने मलाई रहर पनि थियो। अनि प्लस ठुलो मम्मीले चाहिँ के भन्यो भने म त प्लेन लाएर जानु पऱ्यो भनेको, तिमीहरू फेरि कुर्ता लाएर आयो भने त मलाई त बेइज्जत हुन्छ त। आमा चाहिँ पेन्टमा, छोरीहरू चाहिँ कुर्तामा भन्नुभयो। अनि ल नि त भनेर, तर त्योभन्दा पनि पहिले नै मैले सोचिसकेको थिएँ म चाहिँ पेन्ट किन्नु पऱ्यो, यस्तो मलाई पेन्ट यो फर्मल खालको एकदमै लाउन मन लागिरहेको थियो क्या यस्तो, अनि किन्छु भनेर सोचिराखेको थिएँ। फुल ड्रेस चाहिँ मैले भरे देखाउँछु उहाँ पिकनिकमै गएपछि। अनि त्यसपछि सोचिरहेको थिएँ, अनि ठुलो पनि त्यसो भन्नुभयो त भनेर किनेँ साथीहरू। अब जान्छौँ, रमाइलो गर्छौँ, आजको धुम मचाउँछौँ। अनि त्यसपछि अब छोरी उठ्दैन, सुरकु बिहान बिहान उठाउनु त हुँदैन, निन्द्रा पुग्नु पर्ने, त्यही पनि अब के गर्नु साना। उइ यहाँ हेर्नु छोरो, पिकनिक नजाने सुरक्षा। अरू बेला त आमामा कति छिटो उठ्थ्यो, आज त के हो यसको यहाँ। अनि यहाँ कोही कोही यहाँ सुतिराखेका छन् मूर्ति जस्तो, यहाँ आँखा बिउजिसकेका छन्, बिउजिन चाहिँ तर ढर्रा पारेका, हामीलाई पुऱ्याइदियो भनेको पुऱ्याइदिएका छैनन् साथीहरू, नपुऱ्याइदिने अरे। हामी म्याजिकमै जान्छौँ। कसै कसैले बाइक चाहिँ खोइ के का लागि किनेका रहेछन् हामीलाई थाहा भएन, हाम्रो लागि चाहिँ होइन रहेछ है साथीहरू। अस्ति नै हो नि तपाईँहरूले ब्लग हेर्नुभएको थाहा छ होला, मलाई माइत पुऱ्याइदिने बेलामा पुऱ्याइदिनु भन्दा पुऱ्याइदिनु भएन। त्यतिखेर पनि मलाई उहाँ पछि म्याजिक स्ट्यान्डमा म्याजिक नपारेर कति दुःख भएको थियो। यिनले मलाई आज पनि त्यस्तै दुःख दिन खोज्दैछन् कि ठिकै छ, के का लागि र के कामका लागि किन्नु भएको रहेछ बाइक, त्यो अब उहाँलाई नै थाहा होस्, ए उहाँहरूलाई पनि थाहा होस्, अब के भन्नु। अनि अब छोरी उठे त हामी जान्थ्यौँ, खोइ छोरी उठ्दिनँ। छोरीलाई पनि मैले यहाँ लुगा रेडी बनाइदिएको छु। छोरीको चाहिँ नयाँ नयाँ हो, तर अस्ति नै किनेकै लुगा, पिकनिक छोरीले पनि पिकनिक जाँदै किनेकी। लु साथीहरू, सुरक्षालाई पनि बल्ल तल्ल उठाएर रेडी बनाइयो। अब चाहिँ हामी लाग्यौँ। बाई गर्दै साथीहरूलाई। चस्मा लाएर यहाँ हेर्नु न हिरोनी भएपछि बल्ल बल्ल उठाएको, नउठाएर कम्ती टेन्सन। 7 बज्न आइसक्यो हामी गएको। अब चाहिँ साथीहरू ढिलो भइसक्यो। आऊ अब ब्लग त सुरु गर्नु पर्ने। लु साथीहरू, यहाँ म अघि आइपुग्यो अरे, पर्खेको पर्खे बल्ल बल्ल आइपुग्नु भयो हाम्रै सानो समर्पण। हेलो, यहाँ दुईवटा पनि रेडी छन्। हेलो,
यिनीहरू अगाडि बस्छ।
Subscribe, like,
direct यो चाहिँ लाइक सब्सक्राइब
like, subscribe, share.
अब हामी यहाँ म्याजिकमा चढेर फेरि जानुपर्ने हुन्छ। यहाँ बसिसक्नु भएछ। हेलो, यता सामान हाल्दै हुन्छ। अब हामी चाहिँ मम्मीहरूलाई कहाँ भेट्छौँ? लगुना चोकमा भेट्छौँ। आऊ बस्छौँ जाउँ छिटो। अब चाहिँ हामी बस्नुपर्ने हुन्छ, सिट रिजर्भ गर्नुपर्ने हुन्छ। फेरि अपैले हामीलाई बस्नु दिनु भने के
लुटी आए।
लु लु, फाइनली दिदी पनि आइपुग्यो साथीहरू। हामी चाहिँ मान्छे पर्खिने क्रममा छौँ होइन, यहाँ लगुना मोडमा। बनाएको त ठुलो मम्मीहरू पनि आइपुग्नु भयो भनेर बनाएको छु क्या, टेन्सन नलिनु है।
अहिले पख्न एकछिन त बोक्नुपर्छ कहाँ।
लु हेलो बस्ना, हेलो हेलो बुवा,
अहिले बिहान टाउको नुहाएर आएको त चाहिँ।
ए सबैजनाको त्यस्तो।
दिदी पनि चेन्ज जानुभयो।
उपासना भन्छ त यसले।
कतिजना?
मम्मीहरूलाई मात्र पर्खिँदैछौँ।
अब कतिजना आउँछ? म 5जना कि 4जना?
मम्मी बाबा मम्मी बाबा लक्ष्मी, मम्मी बाबा लक्ष्मी भाइ चारजना अब आउँदै हुनुहुन्छ
हँ?
सुर अनि अमित।
साथीहरू। अनि अमिक्षा हामी यहाँ पर्खेका पर्खैछौँ, कतिखेर आइपुग्नुहुन्छ, ढिलो भइसक्यो, 8 भइसक्यो, यतिखेर गएर खाइसक्नु पर्ने।
अब यसो गर्नुपर्छ, दुईजना चारजना यहाँ अट्नुहुन्छ होइन?
हामी यिनीहरू छौँ साथीहरू।
अहिले दुईजना, अहिले दुईजना यहाँ छ, लात्तीले तान्दैन होला नि।
आइपुगे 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 साथीहरू, यहाँ फाइनली घरबाट पनि आइसक्नु भएको छ।
उठा उठा केटा,
मम्मी लक्ष्मी ऊ भाइ आइज। लक्ष्मी त यतै आइज न, त यहाँ आइज न भित्र। आउँछ यसो, यो केटाकेटी छन् नि त, केटाकेटी त काखमा बसिहाल्छन् नि। मम्मी लक्ष्मी भाइ चाहिँ पछाडि पनि बस्छ होला।
आइज।
मार्न आँटे यहाँ खुट्टा टेकेर साथीहरू प्याक प्याक। हाम्रो परिवारलाई त ठुलो म्याजिक होइन, म्याजिक होइन, ठुलो बसै चाहिने रहेछ साथीहरू, बस नअटिने रहेछ है। आमामामा कोचाम कोच, खाँदाम खाँद, राम राम, के हो यस्तो
सङ्गम तँ चाहिँ यता आएर मम्मी एकजना चाहिँ उ गर्नुपर्छ होला हौ।
साथीहरू। फाइनली हामी डेस्टिनेसनमा आइपुग्यौँ।
यो जुत्ता खोलेर त्यो खुट्टा भिज्दैछ हिँड्यो भने कुदा खान्छ, अनि जुत्ता लाएर पनि त्यहाँ नचढ है।
हाम्रो डेस्टिनेसन अफ the पिकनिक के अरे यो पिकनिकको ठाउँको नाम?
अमार अमार।
अमर सिमसार, अमर वीर शमशेर राणाको सिमसार, राणाको मेरो अमर सिंह शमशेर राणाको पिकनिक।
है अलिकति उता।
अनि हामीले लुती यस्तो राम्रो, अन्त त के भएर यस्तो राम्रो भयो क्या? थ्रेडिङ पनि गरेको नि त, म थ्रेडिङ गरेको छैन।
फेरि कहाँ गरेको छु, फेरि गर्ने होला। ओइ ओइ मोनिका, ओइ मोनिका लक्ष्मी अप्पु।
अनि भूतै छैन, के गर्छस् मेन के? के काट्ने? अनि यहाँनिर चुलो एकदम व्यवस्थित साथीहरू, उहाँहरू चुलो भट्टी ल्याउनु थियो नि भाइ, भट्टी पनि छ।
मम्मी, मम्मी, कति बज्यो?
अनि यहीँ बस्ने एकदम गीत बजान अब बहिनी सुरुमै बजाइहाल छिटो, बुफर स्टार्ट साथीहरू। अनि नाति नाति खाँदै गर्ने सुरुदेखि नै सकिन्छ, चा सकिन्छ भने गीतै नबजाउनु त अङ्कल, चा सकिन्छ भन्ने हुनुहुन्छ। त्यो पनि प्याक छ अरे। ऊ आएका आइछन् मान्छेहरू साथी, थुप्रै आउँदा रहेछन् यता, एकदम बब्बाल छ ठाउँ बब्बाल। साथीहरू हाम्रो पहिलो लटको यही चिया र कफी र ब्रेड।
Like and subscribe.
Like यो त जतिखेर पनि लाइक एन्ड सब्सक्राइब भनिहाल्छ, गर्नु चाहिँ पर्यो होइन। भाइ पनि भन, के भन्नु? डिसलाइक, ए डिसलाइक भन्छस् तँलाई कुटु के अरे सुरक्षा? ए हुन्छ, आधी आधी मिली मिली खाऊ न हस्, तिमी मात्रै खाने? ए आफआफ्नो खाऊ न, आफआफ्नो भाग खाने हस्। एकचोटिको खाइसके साथी अर्कोचोटिको यहाँ बनेको बनेको। ठुलो भाइ नहाँस्नु न हेर्दै। यहीँ पकौडाको लागि तयारी हुँदैछ, यता अन्डा पाक्दैछ हाम्रो, यहाँ अन्डा उसिनिँदैछ साथीहरू।
अनि बल्ल बल्ल दुईजना।
ए यो बुवा बेजोड प्रस्तुतिका साथ बसिराख्नु भएको छ। बुवा के भन्न चाहनुहुन्छ पिकनिक आएकोमा?
हामी सबै खुसियाली छौँ।
म बाउ म ए अहिले यस्तो बनाउनु पर्छ ल भिडियो। धमाधम तरिकाले यी साथीहरू गीतले अब सबै कपिराइट लाग्छ। यहाँ चाहिँ रोस्ट पाक्दैछ, सेकुवा पाक्दैछ। धम्मा धम साथीहरू, आज खत्रै कपिराइट लाग्छ होला लु। या गर्नु न। साथीहरू यहाँनिर चाहिँ पोखरी पनि रहेछ कि, अनि हेर्नु नै नाउ पनि रहेछ। यसमा खेल्नलाई चाहिँ पैसा तिर्नुपर्ने होला, तर खोइ खेल्ने ठाउँमा पर चिप्लेटीहरू खेल्ने ठाउँ पनि छ कि, तर त्यहाँ पनि चाबी लगाएको छ। अनि पैसा तिर्नलाई खोइ मान्छे पनि छैनन्। मान्छे उता आमामा पर हेर्नु टिकटक बनाउँदैछन् उहाँ पर। कुन गीतमा हो बनाएका बनाइछन्। हामी चाहिँ यहाँ खोइ पकाएका पकाइछन्, अहिले पकाइसकेर अहिले खाएर हिँड्ने जस्तो गरेर सबै थोक पकाएको पकाएको गर्छन्। अब सुरुमा चिया र ब्रेड खाइहाल्यौँ, त्यसपछि अन्डा पनि खाइहाल्यौँ, अब फेरि प्याजी पकौडा फेरि सेको खोइ एकैछिनमा 3 बजे घर फर्किने भन्ने सुनेको थिएँ कि साथीहरू। अब घरमा हाम्रो चाहिँ सिँगेमा अब गाई साई हुन्छ नि त, त्यही भएर छिटै घर फर्किनु भनेर होला सबै अहिले खाइसक्ने आँटे जस्तो गर्छन्। अनि केटाकेटीलाई चाहिँ खोइ हिँडेको हिँडै गर्नु भन्छन्। अनि यहाँनिर न यो मैले नाउँ हेराउन ल्याएको चिप्लेटीमा चाबी नै खोलेको छैन। अनि आमामा थोरै हुनुहुन्न हौ पिकनिक खाने पनि, हेर्नु नि यहाँदेखि हेर्दा न मान्छे उता उता पनि हुनुहुन्छ है, राम्रो थोरै हुनुहुन्छ भन्ने कुरै छैन साथी, अझै उता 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 पनि हुनुहुन्छ चिप्लेटी भएको ठाउँमा। अनि मेरो छोरीको चित्त चाहिँ कहिल्यै बुझ्दैन फेरि। ओइ अर्को हेर नि यो चढेकी, हिँड उता जाउँ उता जाउँ हिँड। अँ लड्छन् होला, लडिन्छ, हिँड उहाँ जाउँ चिप्लेटी हेर्न जाउँ अब। ल ओइ बिस्तारो आमु, कन्ट्रोल गर्नै सकिँदैन हौ यिनीहरूलाई। साथीहरू यहीँ खेल्न भनेको भरे यहाँ चाबी लागेको छ, यसलाई चाहिँ यो भेडी हो नि त यो मेरो छोरी, अनि मान्दै मान्दैन। खेल्ने ठाउँ त राम्रै रहेछ नि, तर के गर्नु चाबी को खोल्दै पैसा तिर्ने भए पनि त खोल्दा त हुन्थ्यो नि त होइन, पैसा तिरेर छिर्छ नि त मान्छे, कोही खोल्दैनन्। के हो यस्तो यो अरे क्या। लु साथीहरू 50 रुपियाँ तिरेर 2 घन्टाको लागि टिकट काट्नुपर्ने अवस्था हुँदो रहेछ। टिकट काट्ने अनि हातमा यहाँ थेम्सा हानिदिनु हुँदो रहेछ केटाकेटीलाई चाहिँ, हामीले चाहिँ पर्दो रहेन, हामी त खेल्दैनौँ नि त। अनि यिनीहरूलाई यहाँ हेर्नु, यहाँ रमाइलो भयो अगुईहरूलाई यति नै गर्न नपाएर यिनीहरू मर्न आँटेका थिए होइन, 150 रुपियाँ स्वाहा। साथीहरू हामी नआउन्जेल कोही आउनु भएको थिएन, थाहा छैन कि क्या हो। हामी आएपछि हामीले बाटो खोल्दैछौँ। मैले यहाँ हेर्नु न केटाकेटीको अघिसम्म कोही हुनुहुन्न थियो, थाहा नपाएर होला। अहिले चाहिँ हामीले बाटो खोल्दैछौँ अनि सबैजना आउन थाल्नुभयो। एकचोटि 50 तिरेपछि 2 घन्टालाई खेल्न भयो अरे। हाम्रोमा मासु पोल्दै चाहिँ खाइसक्यो होला नि, हामीलाई नलाग्ने पकौडा र मासु त खाइसक्यो होला। यिनीहरू जान मान्दैन नि है, खेलेका खेलै छन्। ल साथीहरू यहाँ चाहिँ रोस्ट पाकिसकेछ, हामी त खाइसक्यो, अलिक सानो पनि थोरै सानो, हामी त खाइसक्यो भनेर गुटुरु कुदेर आएको नि। 2 घन्टा खेल्न पाइन्छ भन्दै थियो कि, हामी खाजा खाएर आउँछौँ अनि फेरि आउँछौँ है भन्दै आएको। त्यहाँ 50 रुपियाँ तिरेपछि 2 घन्टा खेल्न पाइने रहेछ, पैसा तिरिसकेको स्ट्याम्प लगाइदिन्छ अनि फेरि खेल्न पाइन्छ। अनि हामी खाइसक्यो होला भनेर सासमा पास भएर कुदेका क्या। चिप्लेतिर चाहिँ तिन बाबुआमाको के खुसुर खुसुर चल्दैछ यतापट्टि। यहाँ भाग लाग्दैछ। लु साथीहरू यहीँ नास्ताको फेरि खाने बेला भयो। हेलो, कस्तो छ? मिठो छ? कस्तो छ सुरक्षा? काकी खाइदिनु। कस्तो छ समर्पण? कस्तो छ? मिठो? ल सबैजना यहीँ मस्त। ए ल ल लु साथी खाजा, ए खाजा होइन त, खाजा खाने बेला भयो। दुईजना चाहिँ उहाँ पर छुट्टे जस्तो भयो दुईजनालाई हेरेर। धमाधम धमाधम। अपो अचार लिएन।
हेर आयो त
ए
उता अङ्कलहरूलाई हाल्दै त अङ्कलहरूलाई।
अब नाच्ने एकछिन।
होला। नाच नाच। साथीहरू, यहाँ चाहिँ मासु पाक्दैछ, पकाउने मान्छे यहाँ हुनुहुन्छ। आज त सबै तपाईँले पकाउनु पर्यो नि।
सबै मैले पकाउनु परेन, मलाई देउरानीहरूले आज ठगे।
आन्टीले पनि नहुने, मम्मीले पनि नहुने, पकाउने मान्छे उहाँ नै पर्नुभयो। आज चाहिँ एकदम स्पेसल पाकेको पाकै छ यहीँ।
कालीगढ खोजेर ल्याएको हो नि त।
हजुर, के भन्नुभएको?
कालीगढ खोजेर ल्याएको हो नि त।
ए, कालीगढ खोजेर ल्याएको। यता नाचेका नाचेछ नि। साथीहरू, अब हामी चाहिँ यहाँ टिकटक खतरा खतरा जाँदैछौँ। खतरा खतरा बनाउँदैछौँ कि त क्यामेरा बनाएको थिएन हाम्रो टिकटक बनाएको।
के भयो?
हामी यही साउन्डमा गीत बजाउन आँट्दैछौँ है।
बोक्सी रे? खै कहाँ?
ए, टिकटक बनाउन आँट्दैछौँ यही साउन्डमा।
ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुहोस् त।
ना उठेर बनाउँदा नि हुन्छ, बस्छ।
ओहो, हो त रहेछ, मैले पनि देखेँ।
यहाँनिर बस्छ।
मलाई त स्नोको माया लागेर आउँछ।
हो, त्यसरी बना। उता म टिकटक बनाउँदा पनि भिडियो बनाइदिन्छु।
ओहो,
के भयो?
ऊ त्यहाँ बोक्सी हेर्नुहोस् त।
बोक्सी रे? खै कहाँ?
ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुहोस् त।
ओहो, हो त रहेछ, मैले पनि देखेँ।
ओहो, ऊ त्यहाँ बोक्सी हेर्नुहोस् त।
के भयो? बोक्सी रे? खै कहाँ?
ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुहोस् त।
ओहो, हो त रहेछ, मैले पनि देखेँ।
काली बोक्सी हुँदैछ।
साथीहरू,
के भयो?
ऊ त्यहाँ बोक्सी हेर्नुहोस् त।
बोक्सी रे? खै कहाँ?
ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुहोस् त।
ओहो, हो त रहेछ, मैले पनि देखेँ।
भयो भयो।
ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुहोस् त।
ओहो, हो त रहेछ, मैले पनि देखेँ।
रिङ्गटै लाग्यो हो साथीहरू। भयो।
के भयो?
ऊ त्यहाँ बोक्सी हेर्नुहोस् त।
राम्रो भएको छ।
बोक्सी रे? खै कहाँ?
ऊ त्यहाँ जुनको छेउमा।
ओ
जुत्ता फाट्यो क्या?
यहाँ हेर्नु है। यस्तै हो। थाहा छ त, बनाइ मात्रै दिएको। यहाँ नक्कल पारेका पिकनिक आएका मान्छेलाई तमास देखाएका हेर्नु है। गुन्डाहरू छन्, गुन्डी हाँसेका हेर्नु न यहाँ मोनिका, यी मोनिका।
भात पनि खान घर पनि जान, यतै पर्छु पसारो म त, यतै पर्छु भात पनि।
साथीहरू एकदम बब्बाल रमाइलो मस्त भइरहेको छ होइन। अनि यहाँ हामी त टिके बनाएको, यता तिनजना हेर्नु न, यहीँ बुस्कुल सुतेको सुते हुनुहुन्छ, अत्तो पत्तो छैन के हुँदैछ यहाँ भनेर। यहाँ छोड्दैन है सुत्न चाहिँ। यहाँ बुवालाई बाबालाई अङ्कललाई हेर न यहाँ सुतेर, हेर नि तिनीहरू फेरि चलाएका। यिनीहरू चाहिँ केटाकेटीहरू नचलाउ बाबा सुत्नु भएको छ मस्त। यहाँ निद्रा पुऱ्याइसक्नु भयो। एउटा मलाई एउटा त टिकट पुऱ्याउनु मन लाग्यो है। ए म बोल्दैछु सुन्दिनस्? होइन बोल्दैछु, ऊ चाहिँ हजार मात्रै गीत बजाउँछ। मलाई आउँछ मलाई। साथीहरू यहाँ डुङ्गामा चढ्नलाई पालो पर्खेको 2 घन्टा भयो, पालो आएको छैन। अब चाहिँ हेर्नु न, म मान्छे आमामा 50 घन्टा लाउँछन् हौ आइपुग्न भने कति बेर लाएका। अब चाहिँ हाम्रो पालो हो कि यो केटाकेटी सेसन तरहरूलाई खेलाउनु पर्ने। मलाई त खासै डर लागेको छैन, मलाई त डर डर लाग्छ हौ यस्तोमा खेल्दाखेरि, लडिन्छ कि जस्तो फिल हुन्छ कि यतै केटाकेटीको रहर। अनि अब चाहिँ हाम्रो पालो आउँछ होला कि भन्दैछ। यो आउँदा चाहिँ हाम्रो पालो आउँछ होला, अनि हामी खेल्छौँ। अनि ओभर रमाइलो भइरहेको है साथीहरू। यो गीतको आवाजले केही सुनेको छैन होला, कपिराइट चाहिँ मलाई यस्तो आज पनि लाग्छ। अब लु साथीहरू फाइनली हामीलाई अब ड्राइभरहरू यहाँ दुईजना छन्, कुदाउन नआएर यहाँ आपदै पऱ्यो एकछिन त, यता घुमाउने कि उता घुमाउने भनेर टेन्सन पऱ्यो।
अनि सामनाको टिकट त बाँकी थियो त, अर्कोमा चढ्दा हुँदैन भन्नु पर्यो।
हुन्छ अनि कुनमा चढोस् त त्यहाँ?
सिधा गर, सिधा गर।
उता उता हिँड न सिधा हो त्यता।
मतिर तान्ने होला।
यो ततिर तान, ततिर तान, तान। सिधा बना, सिधा बना।
अब भिडियो बनाइ यस्तो पानी पानी छम्किन्छु म। पानी यस्तो गर्नु पर्छ।
भयो, ओइ नहल्ल है, नहल्ल है।
आमो सुरक्षा कस्तो फिल भइरह? मजा आयो भन्नु सुरक्षा?
चढ्नुभयो मम्मी?
अँ चप्पु मजा आयो साथीहरू।
एकछिन आराम गरौँ।
लुकेर आराम गरौँ न हामी पनि।
लुकेर आराम गरौँ अरे साथी।
कि त हाल्दिरहेको पिसाब फेर्ने।
अब फोटो खिच्दैन हौ त्यहाँबाट, भिडियो बनाइदिनु फोटो खिच्दै
म्यासरा म पहिला हाम्रो खिच्दा त त्यहाँबाट घुमाउने।
अगाडि अब न उता रुख छ भयो।
भिडियो हो।
गाइजहरू अब दामी रमाइलो मजा आउँदैछ। अब रुखमा लगेर ठोकाउने भयो।
अब अगाडि
अब अगाडि यहाँ हेर्नु न, यो पानी यस्तो यस्तो गर्दै भिडियो बनाउँदैछौँ साथीहरू। अघि त डर लागेको थियो, अहिले त मजा आयो।
मतिर होला, यता लग्ने होइन भनेको होइन, अनि मतिर होइन त।
मतिर तान न त, तान तान।
अपोजिट हो कि, यता लाँदा यता, उता लाँदा उता। दुइटालाई ड्राइभर राखेको, केही नजाने भुस्कुल ड्राइभर परेछन्।
ओ गाइस उल्टो छ यो, यो उल्टो छ बाङ्गो मोनिका जस्तै।
अनि यहाँ सुन्नु, यहाँनिर म भन्छु, यस्तो मजा आइरहेछ नि साथीहरू पिकनिकमा, यस्तो मजा
यता यता लग्न, यता लग्न।
यता लग्छ
आइरहेको छ, यस्तो दामी। हेर्नु यस्ता भ्युज देखाइँदैन अब, भ्युज भ्युज देखा, भ्यू होइन भ्युज। यस्तो दामी दामी भ्यूहरू छ।
फोन झर्नु अरे,
ल अब उता यता यता मतिर कि घुम्ने यसरी।
यस्तो गर्ने
घुमाउ न,
सुरक्षाको देखाइदिए भिडियो, पानी हात छम्केको। अब पनि
त्यो नाउ आउँदैछ नि त,
बन्द गर्दे, बन्द गर्दे। अँ नघुमा, त्यो त ठोकिन्ला, यतै घुमा। अब कता लग्यो ए
छोटिँदैन,
ब्याक गर न, ब्याक गर नि,
सबैले तान्नु न। ए
सिधा बनाएर ब्याक गर आफूतिर।
यो नाउ गइहाल्छ नि। आमामा मरेँ म त।
लु साथीहरू अर्को नाउँमा हाम्रो मम्मीहरू हेलो हेलो भन्नु न।
ए चेप्नु थियो नि,
को समर्पण? अँ देखिस्, ओरैदेखि गर्नुपर्छ अरे।
ओरेदेखि काट्नुपर्छ अरे।
अँ
कति डर लाग्दैन, कति मस्त।
साथीहरू यो पानीमा थुकेका मुतेका हुन्छन् हुँदैन, थुकेका र मुतेका हुन्छन् भन्दा मेरो हात त गन्दा हो गया अरे क्या।
उता हो नि।
अहिले भर्खर हामीले भयो सोच्यौँ क्या, थुकेका मुतेका हुन्छन् कि हुँदैन होला भनेर।
मेरो पनि एउटा भिडियो बनाइदियो त।
के अरे पानीमा सुतेको?
अँ म टिकटकमा हाल्छु।
ल सुजनीको म भिडियो बनाइदिनु अरे क्या टिकटकको लागि, यस्तो ठाडो बनाएर। साथीहरू अब चाहिँ पुलाउ र मासु, ए पुलाउ र मासु खाने पालो, अनि खाइसकेपछि म्याजिक पनि आइसक्यो, अनि घर जाने पालो। अब यहीँ गमगमी खानुपर्ने हुन्छ। साथीहरू आजको पिकनिक चाहिँ समापन भएको छ, एकदमै रमाइलो भयो होइन।
एकपल्ट पछाडि
ल अब चाहिँ हामी घरतिर,
म सुगर आउँछ।
ए ल ल अब चाहिँ जानुपर्ने हुन्छ, एकदमै रमाइलो भयो।
त्यसो भयो अरे।
हजुर
बाई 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 बाई
यहाँदेखि आधीसम्म त जानु पर्यो। बाई बाई।
Bye bye.
कराउने।
यो घरको माइलो छोराको माइलो छोरी। लु अब चाहिँ हामी हिँड्यौँ।
हिँडेको आयो, अँध्यारो भयो, झमक्कै भयो। बिहान 7 बजे आइपुगेको, अहिले बेलुका 5 बज्यो हामी हिँड्दाखेरि।
मेरो ममाले आफै अड्केको अड्के गर्छ हौ बिच बिचमा। पिकनिक खाने मान्छेलाई बाहिर बाई भन्छ सबैले।
पिकनिक खाने मान्छेलाई
हाम्रो मम्मी पनि सही हुनुहुन्छ साथीहरू, मजा पो आउने रहेछ नि।
तेरीमा लाने
अर्को वर्ष पनि आउनुपर्छ
आउनु त पर्छ, थाहा पाएँ
अर्को वर्ष चाहिँ यहाँ लपडाँडा राम्रो छ, त्यहाँ जानुपर्छ।
ल।
कति मजा आउने रहेछ नि आफ्नो मात्र परिवार हुँदा।
लपडाँडा जाने कि दिवस डाँडा?
टाउमा पर्खिनु पर्ने मात्र टेन्सन भएन त, मजा आएको थियो।
अर्को वर्ष लपडाँडा जान्छ कि दिवस डाँडा जान्छौ?
3 बजे घर जाने भन्थे।
है।
लपडाँडा त अनि दिवस डाँडा पनि कहाँ छ होला नि त।
ए तिमी लक्ष्मीको ठाउँमा बस्यौ? ए
आउँछ नि त, यहीँ बस न। अर्कोचोटि आउँदा
छ अरे हाम्रो खोइ
यहाँ झोला छ अरे, पक्क झोला छ अरे, यो पकडमा यो।
छैन अरे क्या। खोइ लु अब जानु यहाँबाट, बाई बाई। खोइ ठुलो मम्मीहरू बाई बाई बुवा। अब यहाँबाट चाहिँ हामी छुट्टीमै साथीहरू, एक ग्रुप उता जाने, हामी एक ग्रुप यतै।
समीक्षा भोलि आउँछ।
बाई बाई सबैलाई, ह्याप्पी पिकनिक भन्नु लु लास्टमा। अपो बाई।
आमा त रोकिदो।
लु साथी यहाँबाट छुट्यौँ, अब हामी चाहिँ यताबाट जान्छौँ हाम्रो यहाँ मन्दिरतिरबाट। बाबा लु यो
के अरे उपासना रोरा अलिअलि नि अमु गयो भनेर।
अमुलाई लान खोज्दै थिएँ। यहाँ हेर्नु न यत्रो रुख छ यहाँ साथीहरू।
भएको छैन, बसेर खाइरहेको छ नि यहाँ।
एक दिन चाहिँ यतातिरको सबै ब्लग बनाउनु पर्ने क्या, खोलातिर आएर यो दुर्गा मन्दिरतिर आएर भाइ
यहाँ पनि गु बनाइसक्नु जाउँ न।
यहाँ बनाउनु भने त दामी हुन्छ नि, अब त्योभन्दा राम्रो हुन्छ।
ल्याउनु। त्यही त यस्तो ब्लग बनाउनु पर्ने यताको पनि।
तर ठाउँ छैन त्यहाँ त पोखरी।
साथीहरू पिकनिक खाएर आएर पनि को खान्छ यस्तो, हामी खान्छौँ नि। पिकनिकबाट आएर करेन्ट ल्यायो, तैँले करेन्ट थिएन भाइ? ओइ करेन्ट थिएन?
थिएन।
2 PM लिएर आएछ कालो खालको, तर मलाई करेन्टै खान मन थियो क्या। 2 PM लिएर आएछ, ठिकै छ। अनि खाना थाल्यौँ अब। अनि हल्का तलतल लागे जस्तो भयो क्या, त्यही भएर। अनि सुरक्षालाई चाहिँ जाउलो पकाइदिएँ लक्ष्मीले, अनि जाउलो खुवाएर सुताइसकेँ। ऊ चाहिँ यहाँ करेन्ट यही खानालाई पर्खेर बस्नु भइरहेछ। उहाँलाई चाहिँ खुब खान मन लाग्छ नि त, एक बटुका दिनु भन्छ होइन। अब चाहिँ हामी यो खानुपर्ने हुन्छ। चम्ची खोइ रे एउटा चाहिँ त काँटा साथीहरूलाई खाएर देखाइदियो। पिरो छ यो त, पिरो सबै मसला हाल्दैछु मैले।
मम्मी तपाईँ खान्न गम गम।
मलाई पनि यो हालिदिनु।
दामी। लु साथी अब चाहिँ करेन्ट ए 2 PM खाँदा खाँदै ब्लग एन्ड गर्नु पऱ्यो होइन। आउटफिट साउटफिट पनि केही देखाइएन, अझ झन् देखाइसक्नु भएको छैन मैला भएर। साथीहरू खाना चाहिँ खाइयो आज, अब भोलि बिहान कस्तो हुन्छ टोइलेट गएर अनि पिरो भएर यहीँ सुन्तला पनि खाएको सँगसँगै
रिजल्ट कस्तो आउँछ नि
त्यहाँबाट उत्रिनु हुँदैन ल।
यस्तो पिरो भयो। अब आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। पिकनिक साह्रै नै सोचे भन्दा धेरै रमाइलो भयो। अनि मलाई मेन चाहिँ नमस्ते म यो घरको यस्तो भनेर बनाउने खुब रहर छ, ट्रेन्डिङ नै हो नि त त्यो पनि होइन। त्यही भएर चाहिँ त्यो पनि बनायौँ लास्टमा हिँड्ने बेलामा, तर मजाले चाहिँ भएन क्या, बुवाले बोलेको हल्का सुनिएन। अनि आयुहरूको पालामा अड्क्यो, त्यही पनि भिडियो भयो। हुन चाहिँ मैले हालिसकेँ साथीहरू, गएर हेर्नु होला सर्ट्समा। अनि त्यसपछि आज चाहिँ एकदम साँच्चै सोचे भन्दा धेरै नै रमाइलो भयो। अब आज चाहिँ म यहीँ आएको छु नि त सिङ्गिया, अनि भोलि चाहिँ जानुपर्ने हुन्छ। अब लुगासुगा फेर्ने, सुरक्षा सुतिसकेँ, अब म पनि सुत्नुपर्ने हुन्छ साथीहरू। अनि भोलि जान्छु घर, दिउँसोतिर जान्छु, बिहानै जान जाडो हुन्छ। अनि त्यसपछि अब आज भिडियो चाहिँ अब यहीँ एन्ड गर्नु पऱ्यो। अनि भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe भन्दै ओके बाई, स्टे ट्युन साथीहरू, लभ you all.